अनि कुखुराले भन्यो, राजाको छोरीसँग बिहे गर्न जान लागेको। त्यसपछि माउरीहरूले हामीहरूलाई पनि लैजानुस् न तपाईसँगै भनेर आग्रह गर्छन्। हामीले तपाईँलाई टोक्दैनौँ, बरु कुनै काम पर्यो भने सहयोग गर्नेछौँ भन्दछन्। त्यसपछि कुखुराले ती सबै माउरीहरूलाई आफ्नो कानमा राखेर लान्छ। यसरी जाँदा जाँदै उसले फेरि बाटोमा एउटा ठुलो पोखरी भेटाउँछ। पोखरीले पनि कुखुरालाई सोध्छ। कुखुराले पनि राजाको छोरीसँग बिहे गर्न हिँडेको हो भनेर जवाफ दियो। त्यसपछि पोखरीको पानीले पनि मलाई पनि तिमीसँगै लैजाऊ न भनेर आग्रह गर्छ। कुखुराले त्यस पानीलाई पनि कानमा राखेर लान्छ। जाँदा जाँदै उसको फेरि बलिराखेको दाउरासँग भेट हुन्छ। पहिले जस्तै दाउराले पनि उसलाई त्यसरी नै सोध्छ। कुखुराले पनि अरूलाई जस्तै उही उत्तर दिन्छ, राजाको छोरीसँग बिहे गर्न हिँडेको भन्दै। अनि आगोले पनि फेरि आफूलाई सँगै लैजान आग्रह गर्छ। कुखुराले भन्छ, मलाई तिमीले पोल्यौ भने मैले तपाईँलाई केही पनि गर्दिनँ, बरु म तपाईँलाई कुनै बेला काम लाग्न सक्छु भनेर आगोले जवाफ दिन्छ। यसरी कुखुराले त्यो आगोलाई पनि आफ्नो कानको छेउमा राखेर दरबारतिर लाग्छ। हिँड्दा हिँड्दै केही समयपछि त्यो कुखुरा राजाको दरबारमा पुग्यो। ऊ उडेर गएर एउटा रुखको हाँगामा बस्यो। ठिक त्यसै दिन दरबारमा राजाको छोरीको विवाह हुन लागेको रहेछ। चारैतिर निकै चहल पहल र खुसियाली देखिन्थ्यो। त्यसै बेला कुखुराले बास्दै द्वारपाललाई भन्यो, ए द्वारपाल, म राजाको छोरीसँग बिहे गर्न आएको हुँ, ल छिट्टै राजालाई खबर गरिदेऊ। यसरी कुखुराको कुरा सुनेर पहिले त द्वारपाल निकै हाँस्यो। पछि त्यस द्वारपालले केही सिपाहीहरू बोलाएर त्यो कुखुरालाई धपाउन लगायो। त्यसपछि कुखुराले बडो फुर्तीका साथ, ए मौरीहरू हो, यो सिपाहीहरूको सबै शिर खाइदेऊ त भनेर आफ्नो कानमा रहेको मौरीलाई बोलाउँछ। त्यसपछि कुखुराले यति मात्र के भनेको थियो, ती मौरीका झुन्डहरूले सिपाहीहरूलाई भुनुनुनु गरेर टोक्न थाले। त्यसपछि सिपाहीहरू डराउँदै।